तिम्रो काव्य पढिन्छ गोठ घरमा, गोष्ठी सभा मञ्चमा। हे स्वर्गीय तिमी गएपछि चल्यो तिम्रो महान अर्चना। अर्को शीर्षक रहेको छ कवि भानु लाई एउटा पत्र। भानु छौ नि कहाँ जहाँ बस तिमी, मेरो नमस्कार छ। मेरो मात्र त के नि आदि कविमा श्रद्धालु संसार छ। एउटा पत्र पठाउँदैछु मनका केही बिलौना बिनी, मायापूर्वक पत्र यो मन मनै आफै पढे है तिमी। तिम्रो नाम चिनाउने कवि कठै मोती त्यहीँ नै हुनन्। लक्ष्मी कोमल लेखनाथहरूले भेटिरहेकै हुनन्। पहिले भानु उहाँहरू सबक नै यही सम्झना भन्दिनु, फेरि पत्र पढेर हाल जति छन् खोली सुनाइदिनु। तिम्रो भोलि हटाउने क्रम झै चल्दैछ प्यारा कवि, तिम्रो काव्य बनाउने श्रम झै चल्दैछ प्यारा कवि। आऊ एक दिन सत्यलोक पृथ्वी लाई बनाइदिउँ, यी हाम्रा कविता कहाँ कति मिले हेरी सच्याइदिउँ। तिम्रा सुन्दर नाममा अब यहाँ हामी कथा लेख्दछौँ, तिम्रा निर्मल काममा अब यहाँ हामी कला थप्दछौँ। तिम्रो काव्य पढिन्छ गोठ घरमा, गोष्ठी सभा मञ्चमा। हे स्वर्गीय तिमी गएपछि चल्यो तिम्रो महान अर्चना। हामी कोही नआउँदै सुकविता आइगएछौ तिमी, झन् आपत्ति विपत्ति मात्र बिचरा पाइगएछौ तिमी। बुझ्दैछौ अब बल्ल बल्ल पसिना तिम्रा बगेथे किन, तिम्रा सुन्दर शब्दभित्र गहिरा पीडा बजेथे किन। सुन्दैछौ कविजी अतीत युगमा एक्लै थियौ रे तिमी, साथी कोही नपाई देशभरिमै बेग्लै थियौ रे तिमी। कैयौँ जेल र झेला आदि बखडा आई परेथे अरे, भाषामा कविता रच्यो भनी कठै गाली गरेथे अरे। भइगो भानु गयो गयो अब यहाँ खोजेर पो हुन्छ के, तिम्रा संस्मृतिमा बसी पृथ्वीमा रोएर पो हुन्छ के। एउटा माग भने गरौँ कि कविजी देख्नै नपाए पनि, हाम्रा भाव र शब्दमा हर घडी नाचिदिए है तिमी। हाम्रा भाव र शब्दमा हर घडी नाचिदिए है तिमी। पोखरा 2026।